बंगलादेशसँग हार हुँदा आफूले 100 विकेट लिए पनि व्यर्थ लागेको छ सन्दिप लामिछाने। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दिप लामिछानेले बंगलादेशसँग रहँदा हुँदा आफूले 100 विकेट लिए पनि व्यर्थ लागेको बताएका छन्। राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दिप लामिछानेले बंगलादेशसँग हार हुँदा आफूले 100 विकेट लिए पनि व्यर्थ लागेको बताउनु भएको छ। सोमबार बिहान विकेट इन्जिनियरको सेन्ट भिन्सेन्टमा समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल बंगलादेशसँग 21 रनले पराजित भएको थियो। सोमबार बिहान वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा समूह चरणको आफ्नो अन्तिम खेल नेपाल बंगलादेशसँग 21 रनले पराजित भएको थियो। खेलपछि बोल्दै सन्दिपले टोलीको हारका कारण आफ्नो कीर्तिमानको खासै महत्त्व नरहेको बताउनु भएको छ। उनले भने, दुई महत्त्वपूर्ण विकेट हात पार्दा हामी बलियो स्थितिमा थियौँ, तर खेल आफ्नो पक्षमा आउन नसक्दा भने आफ्नो विकेट पनि व्यर्थ गए जस्तो महसुस भएको छ। आफ्नो ब्याटिङ हेर्दा निकै दुःख लागेको छ, किनभने यो जित्नुपर्ने खेल थियो। उनले नेपालमा रहेका समर्थक पनि आफूहरूको समर्थनबाट खुसी नभएको प्रतिक्रिया दिए। हामीले यसलाई मनदेखि लिएर आउने दिनमा आफ्नो अवसर आए सदुपयोग गर्नुपर्ने प्रण गर्नेछौँ, उनले भने। मैदानमा फर्कन पाउँदा एकदम राम्रो लागेको बताएका सन्दिपले अमेरिकामा सम्पन्न विश्वकपका खेलमा सहभागी हुन नपाउँदा दुःख लागेको पनि बताएका छन्। सो खेलमा सन्दिपको चौथौं ओभरको दोस्रो बलमा इन्जिनियर र हासनलाई 3 रन बनाउँदा बोल्ड आउट गर्दै 19 विकेट लिएको थियो। 16औं ओभरको तेस्रो बलमा बंगलादेशका जाचकर अलीको विकेट लिँदै सन्दिपले टी20आईमा 100 विकेट पूरा गरेको थियो। सन्दिपले 54 खेलमा यो उपलब्धि पूरा गर्दै सर्वाधिक छिटो 100 विकेट लिने दोस्रो खेलाडी बने। यसअघि 53 खेलमा अफगानिस्तानका रसिद खानले सर्वाधिक छिटो 100 विकेट लिएको थियो। आदरणीय दर्शकवृन्दहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यसै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।